चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, म आज उपस्थित भएको छु डिब्रुगढ जिल्लाको नेमुपथार गोर्खाली गाउँमा र यहाँ कोही कर्मशाला, संस्कृतिको कोही कर्मशाला हामीले देख्न पाइरहेछौँ र यस विषय लिएर यस कर्मशालाको आयोजक समितिको सदस्यवर्गहरूलाई हामीले भेटाउन सक्षम भयौँ र उहाँबाट नै हामी वार्तालाप गर्नु अघि सरिरहेछौँ। तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानलमा र तपाईँहरूको यो प्रशिक्षण के को हो, कसो हो, हाम्रो दर्शकलाई बताउनुहोस् त।
असम गोर्खा सम्मेलन डिब्रुगढ जिल्लाको उद्योग र नेमपथार शाखा समिति र महिला प्रकोष्ठको उद्योगमा हाम्रो स्वर्गीय अनन्त नेवार प्राथमिक विद्यालयमा विगत 19 तारिकदेखिबाट 10 दिनिया जुन चाहिँ हाम्रो गोर्खा लोकनृत्यको कर्मशाला भव्य रूपले भएर गयो। गोर्खा लोकनृत्यको कर्मशालामा हाम्रो सुदूर गुवाहाटीदेखि कलाश्री विनोद खनालज्यू उहाँले आएर र उहाँको साथमा अरू 3 जना व्यक्तिहरूलाई हामीलाई जुन चाहिँ गोर्खा कला संस्कृतिको बारेमा उहाँले कर्मशाला एउटा दिनुभयो। हामी निकै नै माने गौरवान्वित छौँ। जसरी हाम्रो आसामको जातीय उत्सव रङ्गाली बिहु पृथ्वी विश्वभरिमा छरियो, विश्व रेकर्ड दरबारमा माने झल्कियो। त्यसर्थ हाम्रो शाह जनजातिको जुन चाहिँ हाम्रो झुमुर बिनन्दनी नृत्य पनि आज वर्ल्ड रेकर्ड हुनाले जाँदाखेरि हाम्रो डिब्रुगढ जिल्ला गोर्खा सम्मेलनको सभापति र मूल सचिवले हाम्रो आसाम सरकारका वर्तमान 91 नङ टिङखङ विधानसभा समष्टिका विधायक र क्रिया मन्त्री संस्कृत मन्त्री विमल बोराज्यूलाई उहाँले अनुरोध गर्दा जे हामीले पनि विश्व दरबारमा एउटा परिचय हाम्रो गोर्खालीको जे हामी छौँ आसाममा र त्यसर्थ डिब्रुगढ जिल्लाले पुनः प्रथम कदम चालेका छन् र डिब्रुगढ जिल्लाका गोर्खा सम्मेलनका सभापति सम्पादकज्यूलाई पनि म निमपथारको गाउँको ज्येष्ठ माने सांस्कृतिक यो कर्मशालाको सदस्य र यस गाउँको म गाउँ प्रधान भएर उहाँलाई म सेल्युट जनाउँदैछु।
र सर, यो प्रशिक्षण चाहिँ तपाईँहरूले कस्तो खालको दिनुहुन्छ?
यो प्रशिक्षक हामीले 10 दिनिया राखेका थियौँ। हाम्रो तपाईँको यसमा देउसी, भैली, सङ्गेनी विभिन्न हाम्रो गोर्खा लोकनृत्यमा मारुनी जति पनि हाम्रो संस्कृतिहरू खुकुरी नृत्यहरू जडित भएको छ त्यो सबै हामीले यहाँ प्रदर्शनी गऱ्यौँ र हामी निकै नै यस प्रदर्शनीबाट निकै हामी उन्नति भएर गयौँ। र आज कलाश्री विनोद खनालज्यू अनुपस्थित नहुँदा पनि र हाम्रा प्रशिक्षक भाइ बहिनीहरूले, बुहारी बहिनीहरूले राम्रो उहाँहरूले कलाकृति यहाँ राख्नुभयो।
र यो जुन चाहिँ यो प्रशिक्षण शिविर तपाईँहरूले आयोजन गरिरहनु भएको छ र यो क्रममा नै अघि सर्नुहुन्छ न यतिमै खतम गरिदिनु?
होइन, यो कदापि होइन। यो हामीले हाम्रो लोक संस्कृति जुन चाहिँ हामीले बिर्सिरहेका थियौँ। हामी भन्छौँ हामी परिचय गोर्खा, तर गोर्खा प्रकृतिमा के जाति कस्तो हाम्रो संस्कृति छ त्यो हामीले भुलि, त्यो संस्कृतिमा हामी गइसकेका थियौँ र हाम्रो परम्पराको संस्कृति हामीले भुलेका थियौँ। सङ्गिनी भनेको वस्तु कि हामीले देखेकै थिएनौँ र अहिले उठिआएका नवप्रजन झन् देखेका थिएन। हामीले त तै अगाडिको अलिअलि जान्दछौँ जे सङ्गिनी भनेको वस्तु यस्तै, तर प्रकृतिमा हामीले यो हाम्रो संस्कृति जति बचाउनु छ भने हामीले अब हाम्रो जहीँ पनि हामीले गोर्खाली उद्योग अञ्चलमा यदि हामीले गम पारेर गएछौँ भने हाम्रो आजको माने हाम्रो जुन प्रशिक्षक द्वयले आएर सिकाउनु भयो त्यो परम्परा भावले हामी प्रशिक्षणमा हामी भाग लिन्छौँ र हामीले उठिआएका भाइ बहिनीहरूलाई हामी यो शिक्षा हामी दिन जानेछौँ। आजको हाम्रो जुन चाहिँ यहाँ एउटा अनुष्ठान भयो त्यसमा हामीले मूल दलपति हामीले निर्वाचन गऱ्यौँ। त्यो दलपतिसँग हामीको एउटा वाट्सएप नम्बर जोगाजोग हुन्छ, जहाँ हाम्रो अनुष्ठान हुन्छ लगेर हामी नृत्य प्रदर्शन हामी खुकुरी नृत्य होस्, देउसी होस्, भैली होस्, सङ्गिनी होस्, मारुनी होस् वा तपाईँको नाचगान होस्, हाम्रो गोर्खेली परम्परा भावे प्रकृतिको नियम नीतिले हामी पालन गर्नेछौँ।
र यस जुन चाहिँ तपाईँहरूको डिब्रुगढ जिल्ला समितिमा जिल्लाभरिमा यस प्रशिक्षण शिविर आयोजन भइरहेको छ र अरू अरू जिल्लामा पनि यस्ता खालको केही प्रशिक्षण शिविर आयोजन हुन्छ कि अथवा ए जान्नु पाउनुहुन्छ?
अच्छा डिब्रुगढ जिल्लामा मैले जान्दाखेरि मेरो जुन चाहिँ एउटा नलेज छ हाम्रो 10वटा शाखा समितिमा भइआएको छ र आज हाम्रो डिब्रुगढ टाउनमै पनि आज हाम्रो कलाश्री विनोद खनालज्यूले उहाँ प्रशिक्षण आज शुभ उद्बोधन गर्नुहुँदैछ।
हजुर।
आज
र अन्तमा तपाईँतर्फबाट हाम्रो च्यानल मार्फतबाट के भन्न चाहनुहुन्छ?
अन्तमा मेरो तर्फबाट हाम्रो गोर्खा टुडे NE 24 को कर्मकर्ता सबै भाइहरूलाई दाजुहरूलाई मेरो तर्फबाट श्रद्धाञ्जली म ज्ञापन गर्छु। तपाईँहरूले यसरी नै गाउँ गाउँमा जसरी हाम्रो गोर्खा समाजमा छरिएका प्रतिभाहरू छन् त्यो प्रतिभाहरूलाई निकाल्ने तपाईँहरू कोसिस गर्नुहोस्। हाम्रो एउटा कहावत छ, बोकात पदम फुल फुले भन्ने, बोकात पदम फुल हाम्रो यो अञ्चलमा नै बहुत फुलेका छन्। जसरी कि हाम्रो चेली हाम्रो गोलाघाट डिस्ट्रिक्ट कान्दुलीमाराको उमा छेत्री आज उहाँले इन्टरनेसनल माने वोमेन माने क्रिकेट म्याचमा आज तपाईँको BCCI टिममा उहाँलाई एउटा टेस्ट म्याच खेल्दाखेरि 10 लाख रुपियाँ, वान डे खेल्दाखेरि 5 लाख खेल्दाखेरि 5 लाख रुपियाँ, अब तपाईँको T20 खेल्दाखेरि 3 लाख रुपियाँको एउटा बिसिसी बोर्डले घोषणा गरेको छ। त्यो हाम्रो अति नै गौरव कुरो हो। जस्तोको हाम्रा नेसनल माने प्लेयर शिव थापा, उहाँ पनि हामी गौरव गर्छौँ। त्यसरी नै यसरी नै हाम्रो जति नै आसाममा छरिएका जस हाम्रो प्रतिभालाई तपाईँहरूको यो माध्यम जुगेदी तपाईँहरूले निकाल्नुहुन्छ भन्दै म तपाईँहरूलाई विनम्र अनुरोध जनाउँदैछु।
धन्यवाद sir.
Thank you.
र हुनुहुन्थ्यो कर्मशाला, जुन चाहिँ गोर्खाली जातिको कर्मशाला यहाँ आयोजन भइराखेको उद्यापन समितिको र ज्येष्ठ नागरिक हजुर यहाँ गाउँ प्रधान गङ्गाराम छेत्रीज्यूसित हामीले वार्तालाप गरौँ र यसै क्रममा हामीले महिला प्रकोष्ठको हाम्रो दिदी एकजनालाई भेटाउनु अघि परेको छ, शाखा समितिको सम्पादिका। र दिदी, तपाईँलाई हाम्रो यस च्यानलमा स्वागत गर्न चाहन्छु र तपाईँहरूको यस कर्मशाला कस्तो थियो?
एकदमै राम्रो, अति आनन्दित थियो। हामीले जस्तो सोचेको थिएनौँ त्योभन्दा एकदमै राम्रो। हामीले अब सङ्गिनी भनेको के हो जानिएको थिएन, हाम्रो साना साना भाइ बहिनीहरूले जानेका थिएनन्। आज त्यो भेटेर उनीहरू पनि अति आनन्दित छन्, अति खुसी छन्, माने यति नै खुसी छन् कि यस्तो राम्रो लाग्यो भन्दैछन्। यो कर्मशाला ल्याएकोले धेरै खुसी छन् र हामी सबैजना अति आनन्दित छौँ।
यसो तपाईँको यो चाहिँ यहाँ कर्मशाला भयो, गाउँभरिको आयोजक भएको थियो दिदीबहिनीहरू। यहाँ प्रशिक्षक हिसाबमा विनोद खनालज्यू आउनुभएको थियो र तपाईँहरूको यहाँ जुन चाहिँ नृत्यहरू, यस नृत्यभित्र के के थियो?
सङ्गिनी थियो, मारुनी थियो, खुकुरी डान्स थियो, हामीले भैलिनी पनि सिक्यौँ, अनि त्यसबिचमा यो तिजको नृत्य सिक्यौँ, धेरै सिक्यौँ।
र के लाग्छ यो नृत्यले आगामी दिनहरूमा तपाईँको महिला प्रकोष्ठको तर्फबाट अझै अघि सर्नु व्यवस्था छ या यतिमा खत्तम छ?
अझै अगाडि सर्ने व्यवस्था छ हाम्रो, उन्नति गरेर लाने व्यवस्था छ अझै अगाडि। हाम्रो जिल्ला प्रकोष्ठबाट अब हाम्रो साना साना भाइ बहिनीहरूलाई यसरी नै उत्साहित गरेर लाने हाम्रो अब सोचेको छौँ र यतिमै त हामी रोकिने होइनौँ, अझै अगाडि लाने।
र जुन चाहिँ महिला प्रकोष्ठको तपाईँहरूको शाखा समितिमा कस्तो खालको काम अघि सरिरहेछ?
हाम्रो अब सके जति हामीले एकदम प्रचेष्टा गरिरहेका छौँ। हामीले अहिले यहाँ कर्मशाला आयोजन भयो, त्यसरी नै हाम्रो काटिङ निटिङको पनि अहिले चलिरहेछ, त्यो पनि ल्याउने कुरा चलिरहेछ।
ल, धन्यवाद छ दिदीलाई। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो हाम्रो महिला प्रकोष्ठका दिदी र म यस भिडियो मार्फतबाट तपाईँहरूको माझबाट मेरो सहयोगी विकास प्रधानका साथ म यस भिडियो मार्फतबाट बिदा चाहन्छु। हेर्दै गर्नुहोला गोर्खा टुडे 24x7। धन्यवाद।